कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य यामलाल कँडेलले नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको विचारलाई व्यवहारमा उतार्न सक्दा मात्र राष्ट्रको दीर्घकालीन हितमा काम गर्न सकिने बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको 47औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले पुष्पलाल श्रेष्ठप्रति श्रद्धा व्यक्त गरे। उनले भने, कमरेड पुष्पलालले व्यक्तिगत लाभभन्दा राष्ट्र र जनताको हितलाई प्राथमिकता दिनुभएको थियो। त्यो सोच आजको नेतृत्व र नयाँ पुस्ताले आत्मसात गर्नुपर्छ। मुख्यमन्त्री कँडेलले पुष्पलालको सिद्धान्त, संगठन निर्माण र संघर्ष शैलीबाट अहिलेको नेतृत्वले धेरै सिक्नुपर्ने आवश्यकता औल्याए। पुष्पलालले कठोर परिस्थितिमा पनि समाजवाद, समानता र न्यायको पक्षमा अडिग रही कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्नुभयो, उनले स्मरण गरे। उनी शिक्षा र जनचेतनाको पक्षमा दृढ रहेको भन्दै कँडेलले पुष्पलालले कम्युनिस्ट घोषणापत्रको नेपालीमा अनुवाद गरी विचारलाई आम जनतामा पुर्याउने कार्यले आज पनि प्रेरणा दिने बताए। उहाँले जेल, निर्वासन र पीडा समेत सहँदै देशको परिवर्तनका लागि जीवन समर्पण गर्नुभयो। आज हामीले आदर्श मात्र होइन, व्यवहारमा लागू हुने नीति रोज्नुपर्छ, उनले जोड दिए। कार्यक्रममा नेकपा एमालेका प्रदेश, जिल्ला, स्थानीय तहका नेताहरू, जनप्रतिनिधि, युवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो।